मात्रै 2999मा अब हजुरहरूले 15 प्रो म्याक्स बोक्ने अवसर पाउँदै हुनुहुन्छ।
हेलो एभ्रिवन, नमस्ते दाजुभाइ दिदीबहिनी तथा मेरा प्यारा प्यारा मित्रहरू। आज फेरि तपाईहरुलाई नयाँ प्रस्तुति लिएर आइसकेको छु। आज चौथो दिन हाम्रो चाहिँ, अनि आज अलि अबेरै उठेँ म। अहिले भाइ चाहिँ सफा गर्न लागिसकेको छ उठेर। ल, आजको खास मेन कुरो के भन्दाखेरि हेर्नुहुन्छ राति यस्तो डह्रो होइन हुरी चलेको थियो, यस्तो डह्रो हुरी चलेको थियो। आम्मामामा, पानी पनि अलिअलि परेको थियो क्या हो। हुरी चाहिँ आम्मा के भन्ने, बबाल खतरा डेन्जर हुरी चल्दिरहेको के होइन पुरै। र यो के भन्छ कपडा पनि पुरै खसालिदिएको रहेछ पुरै। यो के भन्छ यसलाई तपाईँहरूको भाषामा के भन्छ ल भन्नु त, कमेन्ट गर्नु है। यसलाई के भन्छ, रामचना भन्छ कि सिपचना भन्छ कि बकुला भन्छ कि के भन्छ होइन, तपाईँहरूको भाषामा के भन्छ कमेन्ट गर्नु होला। अनि यो पुरै ढलाइदिएको छ। अब टोली भर्खर काटेको थियो, त्यो पनि पुरै भिज्यो होइन। खतरा हुरी चल्दै क्या आम्मा। अनि लाइन पनि आएको छैन फेरि होइन, लाइन त्यतिखेर त काट्ने हो। बढाल भाइ बढाल, राम्रोसँग बढाल हो। म झाडु लगाउनु नआएर होइन, आयुष भाइलाई झाडु लगाइदिइरहेको छ। अनि सफा गरिकन यता पनि छ है, यता पनि आँगनतिर पनि है अलिअलि।
सो गाइस, म चाहिँ अब भुस हाल्न जानु लागेको होइन। हिजो त्यत्तिकै यो मास्क सास्क नलगाएर भुस हालेको, आमामामा नाकमा पसेर होइन यस्तो हाच्चीको हाच्चो आएर, अनि अब चाहिँ रुमाल बाँधेर भुस हाल्नु पऱ्यो। हेलो होइन, भुस हालिदिनु पऱ्यो, पुरै भिजिरहेको हुन्छ कि खै कस्तो मतलब के हुन्छ नि, भुस हाल्नु पऱ्यो। आज चाहिँ यिनीहरूको 11 दिन भयो होइन। सोध्नुहुन्छ होला 11 दिनको चल्लाहरू भयो, 11 दिनमा यति भएछन्, यत्रो यत्रो भएछन् 11 दिनमा चाहिँ। ल मैले भुस हालिसकेँ, अब खेल्छन् कि भुसमा दामी।
भयो भयो धेरै नकरा। सो गाइज, अब यसलाई भोक लागेको जस्तो छ, भोक त मलाई पनि लागिसक्यो होइन। अनि यसलाई चाहिँ आज यसको खाना हेर्न सक्नुहुन्छ, यो सुकुटी मासु सुकुटी। ल चुप, सुकुटी सुकुटी यस्तो खानु लाग्छ यार त। चोचे पुरा गाउँै सुनसान छ क्या आज, खै के हो पुरै होइन, मतलब कस्तो अर्कै अर्कै लाग्ने क्या गाउँमा पनि। पहिला पहिला त कस्तो रोचक रौनक हुने, अनि त्यसपछि गएर एकदमै रमाइलो लाग्ने हुन्थ्यो नि त गाउँघरमा। तर खै आजभोलि सबै कहाँ गएको छन् थाहा भएन, खै युवाहरू त झन् छँदै छैन के। अनि त्यही भएर पनि एकदम सुनसान भएको छ कि गाउँ चाहिँ पुरै एकदम सुन पुरै है, कोही निस्किँदैन बाटोमा पनि, घर घरमा बसे जस्तो। अनि पुरै सुनसान छ क्या गाउँै, कस्तो अनौठो अनौठो लाग्ने। अनि आज सायद मौसमले गर्दा पनि होला, रातभरि हुरी चल्यो होइन, अनि पानी पर्यो होइन। बुद्धि,
ए बमरा बमरा
गाउँै किन सुनसान भयो क्या, गाउँै किन सुनसान भयो क्या?
आज त सबै के गरे पहाडको जङ्गल गएको छन् अनि सुनसान हुँदैन त।
ए के भयो र?
दाउरा काट्न, बनकस काट्न पुर्जी खुल्या छ।
कस्तो दौरा वनकस खुलेको हो? त्यही त गाउँ सुनसान के कसरी भयो भनेको त,
आज त नरमाइलो छ के गाउँ त।
गाउँै सुनसान भयो भनेको त यस्तो पो रहेछ, बनकस खुलिया रहेछ, बनकस काट्न गएको रहेछ नि सबै, त्यही भएर सुनसान भएको रहेछ।
मात्रै 2999मा अब हजुरहरूले 15 प्रो म्याक्स बोक्ने अवसर पाउँदै हुनुहुन्छ, त्यो पनि बक्सको साथमा। साथसाथै हजुरहरूले यसमा 1 इयरको वारेन्टी पनि पाउँदै हुनुहुन्छ, साथमा यसको चार्जिङ केबल, त्यो पनि सी टाइपको है त। ल, हामीलाई फटाफट मेसेज गरेर बुकिङ गर्नुहोला। नेपालको जुनसुकै ठाउँमा पनि डेलिभरीको सुविधा छ। Thank you so much.
Wow guys, ल छिटो अर्डर गरिहाल्नुपर्छ ल।
नम्बर भन त।
नम्बर त्यही छ नम्बर, ल छिटो
टिप्यो नि नम्बर।
नम्बर भन त ल छिटो।
97 0 45 86 986। लगाएँ म कल गर्छु।
ल छिटो गर त। खै कल उठ्छ कि उठ्दैन?
गइरहेछ रिङ गरिरहेछ।
रिङ रिङ भयो भयो, बस न बस न, ए बस न, के भन्छ है।
साथी मोबाइल स्टोर रहेछ नाम।
ल 11 बजीसक्यो, खाना खानु पर्दैन नि, छिटो खाना खानु पऱ्यो गाइस। भोकले आन्द्रा पछाडिसक्यो, लाइन चाहिँ भने आउँदै आउँदैन यार। गाइस हाम्रो खाना चाहिँ होइन मिठो होस् नमिठो होस् यस्तो छ। बाबुले चाहिँ खाइसक्यो। सो खाना चाहिँ खाइयो, अब पेट टन्ने खाइयो। हजुरबा चाहिँ खेतमा काम गर्दै हुनुहुन्छ, उहाँको खाना खाने टाइम चाहिँ फेरि 12-1 बजे, 1 बजेतिर क्या होइन। सो गाइस बल्ल लाइन आयो होइन, बल्ल लाइन आयो कि अब बल्ल भिडियो पोस्ट गर्नु पऱ्यो। हिजोको भिडियो पोस्ट गर्न पाइरहेको थिएन लाइन नआएर, भिडियो पोस्ट गर्नु पऱ्यो। अब चाहिँ धेरै घाम चर्किसक्यो होइन, अनि कपडा धुनु पऱ्यो किनभने चाहिँ भोलि फेरि के लगाएर जानु त होइन। सो अब कपडा धुन चाहिँ म कहाँ जान्छु थाहा छ? गङ्गाजल। अनि घरमा दामी पानी आएको छ नि त, चिसो अनि हरियो निलो होइन, कस्तो कलर हुन्छ त्यो भएर थाहा भएन। मस्त पानी आएको छ, त्यही जान लागेको छु एक बाल्टी। ए हाम्रो कुकुर पुरा भोका छ क्या, भोक लाग्ला बिचरालाई, त्यो कराएको छ कराएको छ। आहा पानी मन कर रहा है डाइफ मार्दू। अनि अलिअलि फोहोर त छ होइन, यहाँदेखि पखालेर के भन्छ फेरि धारामा धुनुपर्छ क्या। What surprise होइन, मम्मी ड्याडी आउनु भएको छ अहिले चाहिँ च्याक्क। ए म एकैछिन बाहिर गएको थिएँ, अनि आउँदाखेरि त मम्मी ड्याडी टक्क घरमा आइसक्नु भएको रहेछ होइन। के हो
मासु त्यहाँ लुगाइदिनु पुग्छ।
आफ्नै त हो, म पुग्नै सक्दैन माथि। कति छ र? धेरै उता रहेछ, एक पिस त रहेछ। अनि पुरै
एक पिस होला कति धेरै पोल्नु
सो गाइस होइन, मम्मी ड्याडी आउनु भएको रहेछ, खुसी लाग्यो एकदम।
A few moments later.
हामी चाहिँ अब बालुवा लिन जान लागेको, बालुवा लिन के भन्ने हेर्न जान लागेको ड्याडी र म, त्यो खोर बनाउनुको लागि। गाइस होइन एक बोरा त लगिहाल्यौँ हामीले, अनि अब अझै 3 बोरा बाँकी छ, 2 बोरा भन्ने बाँकी छ। ड्याडीको चाहिँ ढाड दुख्नु लाग्छ अरे, त्यही भएर ड्याडी गइहाल्नु भयो। अब दाजुभाइलाई बोक्ने हो। गाइस अब बालुवा धेरै बोक्थ्यो होइन, भोक लागिसक्यो। नास्ता मम्मीले बनाइदिनु भएको थियो, भुटेको भात र अम्लेट। धेरै दिनपछि नानीले बनाएको खाना भाइ। अब चाहिँ म गेम जानु पऱ्यो होइन, गेम जानु पनि ढिलो भइसक्यो काम गर्दा।
A few moments later.
So guys होइन गेम सकियो, अब घरतिर लाग्नु पऱ्यो। हट कल जाएंगे, कल जाएंगे। यदि बिहेमा गएन भने भोलि जाने, बिहेमा गएन भने चटपटी खान जाने। अर्डर आएको हो कसले? ओ हेलो, अर्डर हो कति केजी हो? ब्रोइलर सिद्धियो, ब्रोइलर लिन जानुपर्ने भयो होइन। सो म चाहिँ ब्रोइलर लिन जानु लागेको। अनि हजुर सनिसलाई भन्नु म ढिलो भइरहेको छु है, हिँड्न छिटो। आधेर भइसकेको छ होइन। अब भित्र हाम्रो कुकुर चाहिँ भित्र राखिसकेको छ। अब तलहरू पनि त हेर्नै पऱ्यो होइन। यहाँ चाहिँ के छ, खानेकुरा त हालिदिएको छैन, धेरै भइसक्यो। यहाँ पनि हेर्नु पऱ्यो होइन।
आज चाहिँ म हिलोजन लाइट नबालिदिने भयो, किनभने चाहिँ बहुत मिटर गइसक्यो क्या हाम्रो। ओए कोही त मरेको छैनौ नि? हो हेलो, कोही मरेको छैनौ नि? दाना पानी रहेछ, भाइले हालिदिएको रहेछ। अनि हिलोजन लाइट मैले आज नबालिदिने भए, अनि भुस भोलि बिहान अर्को हाल्नु पर्ला। सो गाइज अनि खाना खानु पर्यो अब त्यसो भए। यहाँ पनि ठिक छ। अनि मम्मीले चाहिँ खाना पकाउनु भएको छ, खाना मस्त पकाइसक्नु भएको छ मम्मीले चाहिँ। अनि भाँडा मस्काउनु लाग्नु भएको छ क्या अहिले। मम्मी भएपछि काम गरेको गरे। अनि दोकान के भन्ने, अब पसल नि बन्द गर्ने बेला भइसक्यो, पसल बन्द गर्नुपर्छ। हाम्रो ड्याडी चाहिँ यहाँ ड्याडी ठुलो मम्मी नास्ता खाँदै हुनुहुन्छ। अनि हजुरबा पनि उता नास्ता खाँदै हुनुहुन्छ। अनि मेरो भाइ चाहिँ यता पिसीमा के गरिरहेको रहेछ, खै साथीसँग कुरा गरिरहेको रहेछ पिसीमा। सो गाइज अब चाहिँ खाना खानु पऱ्यो होइन। मम्मीले खाना हालिदिइसक्नु पनि भएको छ। अनि हात धोइहालौँ पहिला, भर्खर मासु काटेको, हात पुरै सफा छ, सफा छ मेरो हात। मेरो हात पुरै सफा हुन्छ क्या जतिखेर पनि, खतरा हो नि त म मान्छे। ल गाइज हाम्रो खाना आजको अहिलेको। हामी चाहिँ फेरि खाने बेलामा मोटु पत्लु हेरेर खाने बानी के। तपाईँहरूलाई कस्तो लाग्छ मोटु पत्लु, ल कमेन्ट गर्नु है। ए मोटु पत्लु टिभीमा मोटु पत्लु लगाउने अनि खाने मजा आउँछ नि फेरि मोटु पत्लु हेर्दै खान। तपाईँ पनि खाएर हेर्नु होला। सो गाइज ल मोटु पत्लु हेर्दै खानामा मजा कतिको आउँछ भन्ने कुरा तपाईँहरूलाई थाहै छैन क्या, थाहै छैन क्या। यस्तरी मोटु पत्लु लगाउने अनि खाने हो गच्चा गच, दुई चार थाल मजाले जान्छ मोटु पत्लु हेरेर खाँदा। सो गाइज खाना पनि भयो, अनि अब चाहिँ भिडियो एडिट गर्नु पर्यो होइन। अनि मन परेछ भने चाहिँ लाइक गर्नु होला अनि कमेन्ट गर्न नबिर्सिनु होला। र भेटौँला हामी फेरि नेक्स्ट भिडियोमा। अनि सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला, किनभने चाहिँ म छिटै नै गिभ अवे गर्नेवाला छु।